जति।
त्यसो मैले 2 दिन गरेर आठवटा पुऱ्याइदिएको छु।
भनिदिन्छु।
होइन, दुईजना आएको छन्।
मेरो लाग्दैन भाउजू गरेको।
हेलो, नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. हजुरहरूको स्क्रिनमा म स्वागत अर्पण गर्न आइसकेको छु। प्रिय दर्शकवृन्द, भिडियो हेरेर मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, असल हुनुहुन्छ र असल विचारहरू प्रवाह गर्दै हुनुहुन्छ समाजमा, ताकि तपाईँ बितेर गए पनि समाजमा तपाईँको विचारहरू जीवित रहोस्। तपाईँ यस्तै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। प्रिय दर्शकवृन्द, बर्खाको समय छ, मधुर घाम लागेको छ अनि यही भानुको किरण सँगसँगै म पनि तपाईँहरूको स्क्रिनमा छाइसकेको छु। सायद मलाई लाग्छ आजको दिन तपाईँहरूको स्क्रिनमा पनि घाम लागेको छ, तपाईँहरूको माहौल पनि सुन्दर बनेको छ। जिन्दगी अनमोल छ, यही अनमोल जिन्दगी व्यतीत गर्दै हुनुहुन्छ धरतीको कुनै कुनामा बसेर। जीवन घोडा दौड जस्तो नहोस्। दौडको समाप्ति पश्चात घोडा पसिनामा चुर चुर बनेर थकित बनेर एउटा कुनामा हुन्छ पुरस्कार थाप्न, घोडामा सवार हुने मान्छे जान्छ। हामीले जीवनलाई यसरी मूल्याङ्कन गर्नुहुन्न, जीवनलाई घोडा दौड जस्तो बनाउनुहुन्न। कसैको जीवनमा चढेर, कसैको जीवनलाई प्रयोग गरेर आफू प्रथम हुने प्रयत्न गर्नु हुँदैन। घोडा दौडमा मान्छे होइन, घोडा नै प्रथम भएको हो। तपाईँको जीवनमा पनि तपाईँ घोडामा चढेर दौड गर्ने होइन, म्याराथन दौडमा आफै दौडाउनुहोस् र पुरस्कार आफै प्राप्त गर्नुहोस्। मजा त्यस बेला आउँछ, जितको मजा त्यस बेला आउँछ, माहौल त्यस बेला जितको माहौल बन्छ। खुसी बन्नुहोस्, प्रशंसा गर्नुहोस् आफ्नो आफैले। तपाईँको कुरा काट्नेहरू त वरिपरि छिमेकी काफी छन्। दुखी कहिले नआउनुहोस्। तपाईँको दुःखमा साथ दिने कमै हुन्छन्, सुखमा आलिङ्गन गर्ने धेरै नै हुन्छन्। त्यसकारण गर्दा दुखी कदापि नबन्नुहोस्। र मलाई लाग्छ तपाईँ दुखी हुन्नुहुन्न पनि, तपाईँ सुखी हुनुहुन्छ। असल कार्य गर्नुहोस्, सदा सर्वदा असल ठाउँबाट चाहिँ आफ्नो जीवनको मार्ग निर्देश गर्नुहोस्, असल ठाउँमै नै कार्य गर्नुहोस्। संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँले कार्य गर्ने स्थल पनि प्यारो हुनुपर्छ, राम्रो हुनुपर्छ। सङ्घर्ष गर्नुपर्छ भन्ने धारणा मात्र होइन, सङ्घर्ष गर्दाखेरि जुन ठाउँमा सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो ठाउँ पनि पवित्र हुनु जरुरी छ। त्यसैले देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरो प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू जुन ठाउँमा जुन स्थानमा कार्य गर्दै हुनुहुन्छ स्थानको छनौट पनि असल गर्नुहोस् है। किनकि तपाईँ एउटा रक्सी भट्टीमा गएर पानी मात्र पिउनु भयो भने पनि तपाईँलाई जडिया नै भनिन्छ, तर तपाईँ मन्दिरको अगाडि गएर रक्सी पिउनु भयो भने पनि तपाईँलाई भक्त भनिन्छ। त्यसकारण गर्दा तपाईँले काम गर्ने ठाउँ पनि राम्रो हुनुपर्छ। विशेष मेरा प्रिय नेपाली चेलीहरू, हजुरहरू असल ठाउँमा कार्य गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि छोरी चेलीहरूको जीवनमा छिट्टो दाग लाग्छ। समाजले तपाईँहरूको जीवनमा लागेको एउटा सानो कालो दाग पनि देख्छ, किनकि मान्छेको प्रवृत्ति नै त्यस्तै हो। नारी र पुरुषमा अझै पनि विभेद गर्छन् मान्छेहरू। दुःख लाग्छ मलाई देख्दाखेरि। मेरो पनि दुईवटा छोरीहरू छन् र उनीहरूको जीवन कसरी सफल बनाउने मलाई चिन्ता लाग्छ। उनीहरूको जीवनमा कसैले नराम्रो खोट नदेखोस् यही चाहन्छु म, तर यति चाहँदा चाहँदै पनि मान्छेले खोट देखाइदिन्छन्। दुःख लाग्छ मलाई। छोरी भएर जन्मनु साह्रै दुःख छ। म छोरा हुँ र पनि मलाई थाहा छ छोरी हुनुको पीडा, किनकि मैले आमाको पीडालाई देखेको छु, भोगेको छु। मेरो दिदी र मेरो बहिनीहरूको पीडालाई मैले देखेको छु। मैले मेरो श्रीमतीको पीडा देखेको छु, मेरो छोरीहरूको पीडा देखेको छु, मेरो आसपासमा रहनुहुने चेलीबेटीहरूको दुःख देखेको छु मैले। किनकि समाजले उनीहरूलाई दुःख दिएका छन्, दुःख दिन्छन्। प्रिय दर्शकवृन्द, हामी चाहिँ मान्छे भएर जन्मिसके पछाडि यो विभेदकारी सोचबाट धेरै टाढा रहनुपर्छ। नारी होस् या पुरुष, रगत एउटै हुन्छ, एउटै प्राणी हौँ हामी। विभेद कहिले पनि नगरौँ। प्रसङ्ग यही आयो र मैले यसै भने, दुःख नमान्नु होला। प्रिय दर्शकवृन्द, भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि दैनिकी लिएर आएको छु, प्रसङ्ग मोड्न चाहन्छु। मैले प्रसङ्गलाई मोडेँ किनकि म त केवल एउटा प्राइभेट भ्लगर मात्रै हुँ। एउटा ठुलो युट्युबको महासागरमा एक थोपा पानी हुँ म, र त्यही एक थोपा पानी तपाईँको स्क्रिनमा छल्किरहेको छ आज, छाल बनेर समुद्र जस्तै लहर बनेको छ। तर केवल म एउटा थोपा मात्रै हुँ सागरको। र मैले दिन खोजेको सन्देश राम्रो छ भने लिनुहोला, नराम्रो छ भने त्यसलाई बिर्सिदिनु होला, कदापि मनमा नराख्नुहोला। स्क्रिनमा भएका दृश्यहरू हेर्नुहोला, हेरिसके पछाडि त्यसलाई भुलिदिनु होला, किनकि सदा सर्वदा मस्तिष्कमा स्मरणहरू राख्नु हुँदैन। यदि हामीले त्यो झल्कोहरू मस्तिष्कमा राखिरह्यौँ भने नयाँ कुराहरूको सृजना मस्तिष्कमा हुन पाउँदैन। त्यस कारणले गर्दा जे हेर्नुहुन्छ त्यस बेला मात्र हेर्नुहोस्, हेरिसके पछाडि त्यसलाई बिर्सिदिनुहोस्। मैले भनेको कुराहरू नराम्रो लागेछ भने कृपया मलाई गाली गर्नुहोस्, गाली गरिसके पछाडि त्यो गालीलाई पनि बिर्सिदिनुहोस्, मलाई पनि बिर्सिदिनुहोस्। मलाई सम्झिरहनु भयो भने, मेरो नराम्रो वचनहरूलाई तपाईँले ग्रहण गरिराख्नु भयो भने तपाईँको मस्तिष्कमा असल विचारहरू कहिले पनि आउँदैन। त्यस कारणले गर्दा त्यसलाई भुलिदिनुहोस्, हेरिसके पछाडि बिर्सिदिनुहोस्। यति भन्दै म आज पनि सधैँ जस्तै यो घर आसपासको वरिपरिको परिदृश्यहरू तपाईँहरूको स्क्रिनमा छर्नेछु, कृपया हेरिदिनु होला। मन पऱ्यो भने अन्तसम्म हेरेर मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। अनि नयाँ कोही हुनुहुन्छ भने कृपया भिलेज लाइफ मेरीगोल्ड लाभुङ, जो इलाम जिल्लाको पूर्वी स्थानमा रहेको समालबुङ भन्ने ठाउँमा यो रहेको यो भूगोलको परिदृश्यहरू हो। यो भिलेज लाइफ मेरीगोल्ड लाभुङ यहीँबाट सञ्चालित एउटा प्राइभेट च्यानल हो। यदि नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरेर मलाई साथ सहयोग सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दै म एकपटक फेरि पनि भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
भटमास चाहिँ कहिले फल्छ कुनि?
घाँस काट्न लाग्यो साथीहरू यहाँ तल्लो गरामा। बिहानको त ड्युटी नै यही हो नि त। अलिकति नेपियरहरू काटेर हालिदिन्छु, त्यस पछाडि चाहिँ यो बाटो यस्तो फोहोर भइरहेको छ कि हिँड्नै अप्ठ्यारो भयो क्या, खुट्टा सबै भिजाइयो घाँसले। अब यो अलिअलि फाँडिदिने छ केही क्षण चाहिँ, नभ्याइँदैन फेरि बिहान पनि। होइन त्यही शीत छ है, शीत हो नि यो त।
पानी त होइन नि यो, हिजो बेलुका पर्ने नि पानी। कति धेरै शीत
शीतै शीत।
फेरि सुरु भयो साथीहरू हाम्रो ड्युटी, नेपियर काट्नु। बिहानको ड्युटी हो नि त हौ साथीहरू हाम्रो।
फिक्कल जानको लागि रेडी हुँदैछ साथीहरू गाडी। बिहानै जान्छ नि त्यहाँबाट 7 बजी, 7देखि 7:30 भित्रमा एउटा गाडी, कतिवटा गाडी, 4-5वटा गाडी छुट्छ नि त्यहाँबाट।
यो चाहिँ हाम्रो तल चारगाउँबाट आउने गाडी
लु बोक
गाउँको पुग्छ।
काट्छु नि म। फिक्कल जानको लागि रेडी हुँदैछ साथीहरू गाडी। बिहानै जान्छ नि त्यहाँबाट 7 बजी, 7देखि 7:30 भित्रमा एउटा गाडी, कतिवटा गाडी, 4-5वटा गाडी छुट्छ नि त्यहाँबाट।
यो चाहिँ हाम्रो तल चारगाउँबाट आउने गाडी।
कम्ती कम्ती लैजाऊ है।
कहिले ठिक्कैले सही छ। गाडी लाग्यो साथीहरू फिकलतिर, हामी भने यहाँ घाँस काट्नुमै व्यस्त। दुई अङ्गालो भयो, लगाइदेऊ।
अब एक लगाइदिएको छुइनँ, अब एक
दुध खाने पाठीहरू साथीहरू यिनीहरू। दुध खाने पाठीले पनि घाँस मजाले भेट्यो आज। नेपियर खानु मान्दैन, अलिक यता ल्याइदिउँ ल, आइज ल यो खाऊ, ल यो खाऊ, यो
नाम राखिदिउँ न।
नाम्रो राख्दैछु। नेपियर चाहिँ निकै ढिङ्गानी गर्छ है खानु, तर खान्छ यिनीहरूले खानु त। अब यो बाटो घाँस अलिक फाँडिन्छ साथीहरू, आज चाहिँ बाटो सफा हुनु पऱ्यो नि। यहाँदेखि उता त मैले अस्ति फाँडेको र पनि पलाइगएको छ। तिनीहरू काटन ल, त्यो दाउरा ल्याउने ठाउँमा सर्पले एट्याक गर्छ क्या फेरि। कुकुरको आवाज सुनिहाल पारी।
मान्छेको बाँधेको छ, त्यसले अल्झेको अल्झेकै हुन्छ।
हुन्छ।
साथीहरू म चाहिँ स्कुलबाट आएँ होइन, बिहानको मौसम यस्तो सुन्दर थियो। स्कुलबाट आइन्जेलसम्म पनि पानी खासै थिएन क्या। अनि अहिले चाहिँ घाँसहरू काटेर आयौँ, घाँस काट्दा काट्दै पानीले भेट्यो हामीलाई चाहिँ। अनि डाले घाँस काटिसकेर यसो क्यामेरा खोलौँ है भनेको पुरा ठुलो पानीले चाहिँ डिस्टर्ब गरेको घाँस काट्दाखेरि पनि। अनि त्यही पानीमा चाहिँ म हजुरहरूसँग यसो भलाकुसारी गरौँ भनेर चाहिँ आँगनमा अहिले निस्केको छु। दिपा चाहिँ यहाँ भित्र छ। अनि यो बर्खाको मौसम यस्तै हो, 5-5 मिनटमा परिवर्तन भइरहन्छ। मैले अस्ति पनि भनेको थिएँ नि, यो वेदर र वाइन यो दुइटाको भरोसा हुँदैन होइन, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ। विशेष गरेर बर्खाको वेदर चाहिँ यस्तै हुन्छ। अनि त्यही भएर आज चाहिँ बिहानको यस्तो मिठो वेदर सँगसँगै यहाँको त्यो जुन घाम लागिरहेको दृश्यहरू थियो त्यो चाहिँ अहिले एकदम चाहिँ त्यसको ठिक विपरीत पानी आएको छ, हुस्से लागेको छ होइन। अनि दुवै प्रकारको मौसम एकै दिन देखाउन पाइयो, आज झन् मजा लाग्यो मलाई त। अनि पानीमा अहिले चाहिँ हामी दुईजना तल भाउजूकोमा यो इस्कुस है औ, इस्कुस लिनको निम्ति जानुपर्ने क्या। मेरो चाहिँ इस्कुसको बोट कत्रो छ, मुन्टा चाहिँ हामीले यति धेरै खायौँ त्यहाँबाट फलेको छैन। अब मुन्टा त कति खायौँ भन्नु, झन्डै बर्खाभरिमा बाख्राले घाँस पनि त्यति खाएको छैन होला हौ। हामीले मुन्टा चाहिँ त्यत्रो चाहिँ खाइसक्यौँ, तर फल्दैन क्या त्यसले फल चाहिँ दिएन। अनि त्यसको एउटा मात्र गुण के छ भने त्यो इस्कुसको चाहिँ पछि हिउँदोमा त्यसले फल जुन जुन जरा छ त्यो चाहिँ धेरै फल्छ, त्यसै कारणले गर्दा मात्रै राखेको। तर अब यसपालि चाहिँ त्यसको अन्तिम दिन आयो जस्तो बुझेँ मैले। अब यसपालिदेखि चाहिँ त्यसलाई नराख्ने हो, किनभने माथि त्यो फल पनि त फल्नु पऱ्यो नि त होइन, बोट मात्रै भएर त के मजा आएर। तर अब बेफाइदा त छैन, पत्ताहरू टिपेर हामी खोलिदिन्छौँ अनि मुन्टा खाएकै छौँ होइन। त्यो इस्कुस त्यो जुन दाना हुन्छ फल हुन्छ त्योभन्दा पनि मिठो त त्यसको मुन्टा हो नि त सब्जी त। त्यो भएर पनि मैले हिउँदोमा त्यो चाहिँ उखाल्न दिइनँ दिपालाई, नभए त्यो बोटै पल्टाउँ भन्दै थियो उसले चाहिँ, मैले नै नदिएको होइन। त्यो भएर घरमा चाहिँ इस्कुस खासै फलेन, दुई चार दाना फलेको थियो अस्ति खायौँ। अनि अहिले चाहिँ दिपाले अब यो आज बेलुका मोमो खाने भन्दै थियो दिपाले, त्यो भएर त्यो मोमोको लागि इस्कुस थोरै कलेक्सन भयो, अलिकति चाहिँ पुगेन र हामी त्यहाँ लिन जाँदैछौँ। अब मोमो चाहिँ आज फेरि खाने भनेर चाहिँ सल्लाह चाहिँ गरेको थियौँ, फेरि मौसम यस्तो भयो, हामीले दुईजना सर र म्याडमलाई पनि बोलाएको थियौँ बनाएर खाउँ है भनेर, उहाँहरू अनि यो पानीले गर्दा आउनु भएन। अनि त्यो चाहिँ भोलि मात्रै खाने, तर इस्कुस चाहिँ अहिले नै कलेक्सन गरेर राख्नु पऱ्यो भनेर हामी लाग्दैछौँ भाउजूहरूकोतिर। उहाँ चाहिँ पिङ्क छातामा हुनुहुन्छ, म चाहिँ अलिक ठुलो चेक छातामा छु।
मेरो त पुरानो छाता छ हौ
ऊ चाहिँ नुहाउने हेऱ्यो नि त, त्यो भएर अलिअलि भिज्दैछ क्या अहिलेदेखि नै। म चाहिँ हिजो अस्ति भर्खर हिजो अस्तिको दिन नुहाएको होला, अनि आज जोगिएर हिँड्दैछु। अहिले पानीले भिजाइहाल्यो अलिअलि त। लाग्दैछौँ हामी भाउजूहरूकोतिर, माइली भाउजूहरूकोमा। इस्कुस एक दुईजना इस्कुस पनि महँगो छ क्या अहिले, अब माग्दा बा खेदी पठाउने हो, तर दिनुहुन्छ। एक दुई दाना इस्कुस हामी लिएर आउँछौँ साथीहरू। लाग्दैछौँ हामी पानीमा छाता ओढेर।
भाउजूले इस्कुस दिनुभयो कि मोमो?
अघि भन्दै आएको दिने कि नदिने भन्छ, अहिले बजिरहेको गएको।
मोमो खानुको लागि म त दिँदैछु त।
हुन्छ चारटाले त पुग्छ जति।
त्यसो मैले 2 दिन गरेर 8वटा पुऱ्याइदिएको छ
भनिदिन्छु।
होइन, उयो नमागिकन।
मेरो लाग्दैन भाउजू गरेको थियो मान्छेले, मेरो लाग्दैन र
र त्यहाँ पनि बेच्नु नि अलिअलि लान्छु होला तर।
मजाको छ है पुटुस त्यसको
अँ कस्तो मजाको, हिजो चारवटा ल्याइदिएछ, आज चारवटा हो।
के चाहिँ सानो खालको इस्कुस कति फलेको नि त्यहाँ, हाम्रो चाहिँ इस्कुसै फलेन नि त हौ।
त्यो सोमाले। अँ हाम्रै मात्रै हो।
यसरी जोडी जोडी फल्नु नि, यो त जोडी जोडी फलेको छ नि साथीहरू।
मौसम चाहिँ वैशाख जेठदेखिको हुन्छ, हामीलाई चाहिँ थाहा छैन।
त्यो मैले भने नि तिमीहरूको त्यो मुन्टा पहिल्यै साट्नुपर्छ भनेर, तिमीहरूले त्यही पुरानो राख्दो रहेछ।
त्यो नकाटेर होइन, म त अर्को त त्यो अर्को साल चाहिँ त्यो झ्याङै नाच्थ्यौँ भन्दैछु। यसपालि ममताकोबाट लिएर लगाएको छु कि तल
जरा धेरै फल्छ राखेको मात्रै।
अँ
आमा लु भयो, औ त्यति नै केमा बोक्ने
उयो ल्या त्यो ढोरबगामा लिएर त्यसरी उतार्नु पर्छ, घोप्टो पारिहाल्छ।
रोपेको।
अँ
खै इस्कुस हेरौँ, झोलामै बोकेको थिएँ मान्छे त्यो।
इलामे झोला,
इलामे झोलामै बोकिदिएको।
लु हिँड।
इलामे झोला त्यस्तै छ हाम्रो।
फेरि अहिलेको इस्कुस के कलिलो हुन्छ र कति गर्दा पनि उयो हुन्छ होइन, किमा कम्ती हुन्छ नि त।
मोमो त कलिलो कस्तो राम्रो छ। अँ
टमाटर हेर्नु न कस्तो मजाले फलेछ।
ल हामी लाग्यौँ साथीहरू, पानी पनि रह्यो, एकछिन बस्यो।
इस्कुस बोकेको चाहिँ यहाँ खतरा छ नि।
इस्कुस दिपाले मजाले बोकेको छ यहाँ। अनि मैले एउटा बिरुवा पनि पाएँ यहाँ, गुर्जो। यो चिन्नुहुन्छ नि तपाईँहरूले, कोरोना कालमा चाहिँ यसको सुप चाहिँ कति खाइयो भने। अनि त्यहाँ एउटा हुर्काउनु भएको रहेछ क्या दाजुले, एउटा बोट चाहिँ मैले पाएँ। अनि आज चाहिँ अब मैले पाँच थरबाट एउटा बिरुवा पाएको छु क्या, हाम्रो बसन्ती मिसले चाहिँ पाँच थरबाट ल्याउनु भएको यो सुगन्ध कोकिल भन्ने एउटा वनस्पति। त्यसले जस्तो मगमग बास्ना आउने फल्दो रहेछ क्या पछि, सुगन्ध कोकिल।
ए
अनि त्यसको फल यस्तो मिठो लाग्यो मलाई बास्ना। अब त्यसको आयुर्वेदिक गुणहरू चाहिँ के के छ मलाई थाहा छैन, त्यो भएर गुण चाहिँ थाहा छैन, तर मलाई साह्रै मन पऱ्यो क्या त्यो।
यता हुन्छ नि
अनि मैले ल्याइमा आएको थिएँ, ल्याइदिनु भएछ, त्यो पनि रोप्नुपर्ने क्या अब गएर। झन्डै बिर्सेछु मैले त त्यो त, यो गुर्जो मलाई दिँदाखेरि मात्र मेरो त्यो पनि रोप्नुपर्ने छ भनेर सोचेँ क्या मैले। अब गएर त्यो रोप्ने हो।
ल होला है।
चिप्लो छ, बिस्तारै हिँड्नु, लड्छ है लड्छ। आइपुग्यौँ है साथीहरू हामी। अब यो बिरुवा रोप्ने हो क्या, कहाँ रोपौँ भइरहेछ। यसलाई त रुखको फेदमा रोप्नुपर्छ।
सबै टुङ्ग्रिङ टुङ्ग्रिङ भएर
काँक्रा त पुरा फल्यो साथीहरू मेरो, तर अलिक लुते खालको फल्यो हौ, पुरा फलेको छ फल्नु चाहिँ। ल साथीहरू रात पनि पर्यो है, हामी चाहिँ आयौँ। म चाहिँ अब यो वनस्पति बिरुवाहरू रोप्नेतर्फ लाग्छु। एउटा गुर्जोको बोट रोप्छु, त्यस पछाडि अर्को चाहिँ झन्डै झन्डै अब 6:30 7 बज्न आँटिसकेछ, साँझ पऱ्यो नि त। अनि अर्को चाहिँ एउटा सुगन्ध कोकिल छ क्या, त्यो दुईवटा बिरुवाहरू रोप्नु छ। त्यो चाहिँ म भिडियोमा ल्याउँदिनँ त्यो रोपेको कुराहरू चाहिँ, किनकि ढिलो पनि भयो, त्यो रोप्नलाई निकै टाइम पनि लाग्छ। दिपाले नुहाउने पनि भन्दैछ। त्यस पछाडि हामी खानपिनमा लाग्छौँ, खाना बनाउनु पर्ने हुन्छ। म चाहिँ अब एडिटिङतिर लाग्छु, आफ्नो आफ्नो ड्युटी छ नि त, छोरी पढाइतिर लाग्छ, हामी तिनजना तिनतिरै फैलिन्छौँ काममा। अब आज चाहिँ बिहानीको सुनौलो किरण सँगसँगै म तपाईँहरूको स्क्रिनमा उदाएँ, अनि साँझमा चाहिँ यो झरी सँगसँगै म अस्ताउन लागेको छु। तपाईँको स्क्रिनबाट, हजुरहरूको स्क्रिनबाट मैले बिदा माग्ने बेला भएको छ। आज दिनभरिको भ्लग यस्तै रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। बर्खाको समय छ, काम अत्यधिक धेरै हुन्छ, भिडियो बनाउनु पनि निकै मुस्किल पर्छ हामीलाई, समय अत्यन्तै टाइट छ होइन। मसँग बिहान लगभग 1 घन्टाको समय हुन्छ, अनि बेलुका पनि लगभग 1 घन्टाको मात्रै समय हुन्छ। त्यो 2 घन्टाको समयमा चाहिँ हामीले चाहिँ भिडियोको लागि चाहिँ कन्सेप्ट तयार गर्नुपर्ने हुन्छ, त्यो सँगसँगै काम सँगसँगै क्यामेरालाई पनि ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हतारमा निर्माण गरिएको यो सामग्री पस्किरहँदाखेरि अप्ठ्यारो पनि लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होला, राम्रो नराम्रो के लाग्छ, अप्ठ्यारो लाग्छ क्या, किनकि हतारमा गरेको हरिमेक्स ब्याट करी भन्छ नि, हतारमा गरेको निर्णय, हतारमा गरेको काम यो केही पनि राम्रो हुँदैन। त्यो भएको कारणले गर्दा कस्तो लाग्यो कृपया यो भिडियो हेरिसके पछाडि कमेन्ट गरिदिनु होला। अनि अन्तमा अब के भन्न चाहन्छु त भन्दाखेरि, जीवनमा म सधैँ पनि हरेक एपिसोडमा एउटा एउटा कुरा भन्ने गर्छु, मन पऱ्यो भने हजुरहरूले ग्रहण गरिदिनु होला। जीवनमा कहिले पनि यो निर्णय गर्ने क्रममा चाहिँ तिनवटा अवस्थामा चाहिँ हजुरहरूले निर्णय नगर्नु होला। जीवनको महत्त्वपूर्ण निर्णयहरूलाई चाहिँ निर्णय गर्नुपर्दा अथवा त्यसलाई चाहिँ आफूले चाहिँ फाइनल डिसिजन गर्नुपर्दा तिनवटा अवस्थामा चाहिँ हजुरहरूले निर्णय नगर्नु होला। त्यो तिनवटा अवस्थाहरू के के हो त भन्दा, पहिलो कुरा रिसाएको बेलामा निर्णय नगर्नु होला। हामी रिसाएको बेलामा निर्णय गऱ्यौँ भने त्यो विफल हुन्छ, त्यो गलत हुन्छ। रिसाएको बेला कदापि कुनै पनि कदम नचाल्नु होला, कुनै पनि विषयवस्तुको निर्णय नगर्नु होला, एउटा। दोस्रो कुरा, अत्यन्तै खुसी भएको बेलामा पनि निर्णय नगर्नु होला, त्यहाँ पनि गलत हुनसक्छ। हाम्रो शरीरमा एक खालको हर्मोन उत्पादन भएको हुन्छ त्यस बेला, खुसीको हर्मोन। त्यति बेला हरेक कुरा दिउँ जस्तो लाग्छ, हरेक कुरा सर्वस्व संसार छोडौँ जस्तो लाग्छ होइन। निर्णय नगर्नु होला खुसीको माहौलमा पनि, तपाईँहरू खुसी भएको बेलामा पनि कुनै विषयवस्तुको निर्णय नगर्नुहोला। जीवनको अमूल्य निर्णय, महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। त्यस्तै गरेर अन्तमा दुःखी भएको बेलामा पनि निर्णय नगर्नुहोला। कोही मान्छे दुःखी भएको बेलामा के भन्छ, जीवन यस्तै रहेछ, ल यो सर्वस्व तेरो भयो, अब म जोगी भएर हिँडेको भनेर चाहिँ हामी दुःखी भएको बेलामा निर्णय गर्छौँ। भोलिपल्ट जब हाम्रो होस आउँछ त्यस बेला सर्वस्व सकिसकेको हुन्छ। त्यस कारणले गर्दा जीवनमा यो तिनवटा अवस्थामा चाहिँ महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। रिसाएको बेला, खुसी भएको बेला र दुःखी भएको बेला निर्णय नगर्नुहोला। कुनै पनि जीवनको महत्त्वपूर्ण निर्णय गर्नुपर्दा जहिले पनि सामान्य अवस्थामा गर्नुहोला, धेरै पटक सोचेर विचार गरेर मात्रै गर्नुहोला। अब यति भन्दै हाम्रो दिपा चाहिँ रेडी भइसकिसक्यो। अब बिदा माग्ने बेला भएको छ, उसले चाहिँ नुहाउने अरे, स्नान गर्ने अरे, होइन, अँध्यारो भइसकेको छ। अब हामीले बिदा माग्ने बेला भएको छ। हाम्रो यो सानो परिवारबाट केही क्षणको लागि हामी बिदा माग्छौँ। सुखी रहनुहोला, खुसी रहनुहोला। तपाईँहरूको सब परिवारमा सदा सर्वदा खुसी, लक्ष्मीले बास गरोस्, सरस्वतीले बास गरोस्, शिक्षा दीक्षा धन सबैले बास गरोस् तपाईँहरूको परिवारमा। दुःखी कदापि नहुनुहोला। जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ हामीलाई पनि स्मरण गर्नुहोला, समाजलाई स्मरण गर्नुहोला, आफूले आफूलाई नभुल्नुहोला, आफूले आफ्नो प्रशंसा आफैले गर्नुहोला। मैले बिहान पनि भनेको छु, तपाईँहरूको कुरा काट्नेहरू त वरिपरि सबै छँदैछन्, तपाईँहरूको नराम्रो कुराहरू गर्ने त संसारमा सबैतिर छरिएर बसेका छन्। त्यस कारणले गर्दा आफूले आफूलाई कमजोर नठान्नुहोला, नराम्रो नसम्झिनुहोला, सधैँ राम्रो सम्झिनुहोला। तपाईँ राम्रै हुनुहुन्छ, राम्रै सम्झिनुहोला। यति भन्दा हामी बिदा हुन्छौँ केही क्षणको लागि। भोलि अर्को ब्लगमा भेट्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। Bye bye.